आदरणीय दर्शकबिनहरू, यति बेला साँच्चीकै मेरी गोल्डका सानसाना भाइ बहिनीहरूले गाएका यी शब्दका भजनहरू साँच्चीकै हामीलाई गुन्जनमान भयो, हामीलाई यति मिठो लाग्यो। आशा छ हामी यी बच्चाहरू भविष्यका कर्णधार हुन्। यी बच्चाहरूले नै भोलि भविष्यका दिलशोभा श्रेष्ठ आमा जस्तै यी बच्चाहरूले भोलि गर्नेछन्, जस्तै माला सुब्बा जस्तो मन भएर यसरी उहाँहरूले समाजसेवा गर्नेछन्। आशा गरौँ हामी यी बच्चाहरू हाम्रो लागि चाहिँ एउटा भविष्यको कर्णधार हुन्। यति बेला अन्तिम चरणमा छौँ आमा। बच्चाहरूले हामीलाई यति मिठो भजनहरू पनि सुनाउनु भयो। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ जसरी देश विदेशमा जनालाई टेलिभिजन हेर्नुहुनेलाई?
म सबैलाई नमस्ते। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्न सिक्नुहोस्। आश्रम बनाउने न आश्रय दिनुहोस्। आफ्नो धरती देखाउने जन्म दिने आमा बाबालाई माया गर्न कुनै पहाड उचाल्नु परेन, कुनै सुनको ढिका दिनु परेन, मन दिए पुग्छ। मायाले मन दिउँ, आफूले जे खाए बाँडीचुँडी खाउँ, आफ्नो आमा बाबालाई साथमै राख्ने मन गरोस् भन्न चाहन्छु। र यो मिडियालाई चाहिँ उत्तरोत्तर प्रगति भन्न चाहन्छु। यो मिडियाले गरेर धेरैले सहयोग गर्नुभयो। अब हामीलाई हौसला बढ्यो, इँटा टपे जस्तो भयो। अब हाम्रो बालबच्चाहरू भोको हुँदैन, उनीहरूले ड्रेस लाउन पाउँछ, जुत्ता लाउन पाउँछ। अब मलाई हौसला बढेको छ भन्दै मेरो नमस्कार।
विशेष गरेर यति बेला हामी अन्तिम समयमा छौँ। यी नानीहरूले हामीलाई भजन सुनाए। यी बच्चाहरूको एउटा भविष्य चाहिँ निर्धारण गर्ने एउटा आमा घरले जसरी हामीलाई मेरी गोल्ड स्कुलबाट उहाँहरूको शिक्षा सुरु भएको छ। तपाईँजनालाई टेलिभिजन हेरेर बस्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णजनालाई, टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई। यस्तो नानीहरूलाई हामीले सहयोग गर्नुपर्छ। केही नै अब हामीले एक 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 गरेर सहयोग गऱ्यौँ भने नानीहरूको भविष्य पनि उज्जवल हुन्छ र नानीहरूलाई पनि एकदम राम्रो हुन्छ। यस्तो मसिनो नानीहरू छ, म त एकदम कति भावुक भएँ बच्चाहरूलाई देखेर, एकदम नै उयो लाग्छ। र सबैलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, सबै मिल्यौँ भने हामीले एक एक रुपियाँ एक एक उयो गरेर हामीले सहयोग गर्न सक्यौँ भने नानीहरूको केही भविष्य पनि उज्जवल हुन्छ र नानीहरूले पढ्ने मौका पनि पाउनुहुन्छ भन्न चाहन्छु। सबै दर्शक महानुभावहरूलाई नमस्ते।
यति बेला अन्तिम समयमा छौँ। यति बेला हामी नखीपोटको मेरी गोल्ड होस्टेलमा छौँ। आशा छ यहाँहरूले मेरी गोल्ड स्टोरमा होस्टेल चाहिँ दिल शोभा श्रेष्ठ जो आमा घर चलाउँदै हुनुहुन्छ कालीमाटीमा, उहाँले नै चलाउनु भएको यो 28 जना बच्चाहरूको लागि उहाँले योभन्दा अगाडि पनि हामीलाई दियामी डेरा म जाँदाखेरि उहाँले रिक्वेस्ट गर्नुभएको थियो, हाम्रो बच्चाहरूकोमा पनि आइदिनु पर्यो बाबु भन्नुभएको थियो। आज चाहिँ हामी योजना थिएनौँ, खासै आमा घरमै जाने भनेर हामी कालीमाटी जाने क्रममा चाहिँ आमा चाहिँ मेरी गोल्ड होस्टेलमा हुनुहुँदो रहेछ र हामी फर्केर आयौँ। विशेष गरेर दर्शकवृन्दहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको जन्मदिनहरू, तपाईँको जस्तोसुकै कार्यक्रम भए पनि मेरी गोल्ड स्कुलमा जो 28 जना बच्चाहरू छन्, मैले भनिरहनु नपर्ला, दिलशोभा श्रेष्ठले सञ्चालन गरेको यो मेरी गोल्ड स्कुल होस्टेलमा आइदिनु होला। तपाईँले जे सक्नुहुन्छ, यी बच्चाहरू तपाईँले देखिसक्नु भएको छ, तपाईँहरूले जे सक्नुहुन्छ त्यही सहयोग गर्नुहोस् भन्दै जनालाई विशेषबाट म किशोर सुनवार बिदा चाहन्छु। हस्त नमस्ते।